पिता परमेश्वर चाहिँ आज शक्ति मान्नुभयो र हामीले पनि सकिने होला भन्ने पनि पिता परमेश्वरले गर्नुभयो। परमेश्वर पितालाई निम्ति धन्यवाद छ पिता। ज्वरो आएर मलाई घरि नउठ्न नसक्ने, चल्न नसक्ने भइरहेको थिएँ, मैले केही शक्ति नै नहुने भइरहेको थियो। पिताले मलाई शक्ति दिइसक्नुभयो। परमेश्वर पितालाई निम्ति धन्यवाद छ पिता। म सकाइएको जितेको चाहिँ म आफ्नै कारणले हो पिता। माता पिता पोखरामा हुने प्रकाश सर र सुशीला म्यामलाई परिवारलाई नै म नमस्कार भन्न चाहन्छु। यहाँ हुनुहुने सर म्याम, राजेश श्रेष्ठ सर, रिमा म्याम, कल्पना म्याम, राज्य अधिकारी सर म्यामलाई पनि म परिवारलाई म एक मुक्तमा लामो नमस्कार भन्न चाहन्छु। र यहाँ लिटल म्याम जहाँ जहाँ बस्नुहुने लिटल म्यामका सरहरूलाई पनि म एक मुक्तमा नमस्कार भन्न चाहन्छु। र गेटमा बस्ने क्यामेरामा बस्ने सबैलाई म धन्यवाद होला। मलाई चाहिँ म एक मुक्तमा म नमस्कार भन्न चाहन्छु। पितालाई धन्यवाद। र यहाँ ठाउँ ठाउँबाट पाल्नुहुने ईश्वरको सँगसँगै योगदान भक्तजनहरूलाई पनि म एक मुक्तमा नमस्कार भन्न चाहन्छु। मलाई 15 वर्षसम्म 20-22 जना जवानमा म बस्दाखेरि मलाई केही भएको थिएन परमात्मा। र म छिट्टै बस्ने, भिन्दै बसेदेखिको मलाई त घरै बस्न मन नलाग्ने, मनै भरन्ती हुने, कामै गर्न मन नलाग्ने, कानो कानो हुने, मेरो मन ठुल्ठुलो हुने, परमात्मा मलाई खान मन नलाग्ने, डाँखा भएर रातभरि सुत्न पनि नसक्ने, त्यस्तो भएर म यहाँ काठमाडौँमा आएँ। छोराले यहाँ घरमा बस्नु दिएन, काठमाडौँमा जाउँ आमा भनेर ल्याउनु भयो। यहाँ आएको भयो 12-13 वर्ष। यस्तो ईश्वर चिनेको चाहिँ मैले 2 वर्ष पुगेर 3 वर्ष लाग्यो यो फागुनदेखि। परमेश्वर पिताको यो भगवान्मा टेकेदेखि चाहिँ मलाई भला चङ्गा राख्नुभयो त्यो पिताले। मलाई मन टेकेको मलाई घाउरा लाग्ने, घाउरा लाग्ने, तर मेरो मन एकै ठाउँमा राखिदिनु भयो। मेरो मन भला चङ्गा गरेर राख्नु पिता। मलाई अलि धेरै बोल्नु शक्ति छैन पिता, यति नै हो आजलाई। पछि पछि पिताले फेरि मलाई सहयोग गर्नुहुन्छ अनि मलाई शक्ति दिनुहुन्छ, दिँदै हुनुहुन्छ अनि बोलेर आजलाई यति नै हो। धन्यवाद।
जीवन सुम्पिए मैले मेरो परमेश्वर पिता, सबै छोडिदिए मैले मेरो परमेश्वर पिता। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। विश्वभर महिमा चलाउनु हुने अग्रसर म्यामहरूमा, यसै शाखामा पनि महिमा चलाउनु हुने चारैजना अग्रसर म्यामहरूमा, ईश्वरमा गएपछि म उद्धार पाउँछु, सुधार पाउँछु भनेर आउनुहुने ईश्वरको आत्मिक सन्तानहरूमा पनि एकै मुष्टमा नम्र नमस्कार। ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। मैले ईश्वर चिने मेरै लागि मलाई ईश्वर चिनाउनु भयो। मेरो भाउजूले मेरो भाउजूलाई सदा सदा ईश्वरको भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। दुःखमा थिएँ, कष्टमा थिएँ, समस्यामा थिएँ, जुन 2 महिना लडेर बसेको अवस्थामा मैले ईश्वर चिनेको थिएँ भने अहिले ईश्वरले त्यो सबै समस्या येशूको नाममा हट गराउनु भएको छ। यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। ईश्वरको सन्तान भएमा समस्या हालातमा आउने होइन, ममा घटी कमी जति महिमामा आउने मन नलाग्ने, आज त जान्न अर्कोचोटि जान्छु भन्ने मन आउने, प्रार्थना गर्ने मन नलाग्ने, कहिले सुतुम्ला जस्तो लाग्ने, एकदम रोकावट आउने, महिमामा जुट्न नदिने। त्यही कारणले म मेरै कारण घटी कमीको कारणले मलाई फेरि पनि लडायो। मेरो हात दुख्ने, यो खुट्टा दुखेर हिँड्नै नसक्ने, सहनै नसक्ने, म उठेर प्रार्थना गर्न पनि नसक्ने, म सुतेरै सामान उठाएर अन्य भाषा गरेर बसेँ। अनि मलाई वचन खेलाउँदै एकदम प्रार्थना गरेँ, जब तिमीलाई मेरो सन्तान नडराउ, तिमी मृत्युको मुखमै पुगुन्जेलसम्म तिमी विश्वासिलो हौ, तिमीलाई जीवनको मुकुट दिन्छु भन्ने वचन खेलाउँदै प्रार्थना गर्दै म एकदम तयारी भएँ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मेरो यो बाबु पढ नपढ भन्दा ऊ मान्दै नमानी खालि गेम खेलेको खेलै गर्ने, भनेकै नटेर्ने। दायाँ बायाँको मान्छेले भन्नुहुन्थ्यो, यो बच्चाले कस्तो झाँक्री होला, यसले पढेकै देखेको छैन भन्नुहुन्थ्यो। अनि म यता धन्यवाद पिता, हामी मनुष्यले केही गर्न सक्दैन भनेर मैले सामान उठाएर परमेश्वरमा जिम्मा लगाएँ। अनि त्यहाँबाट बाबु त आउँछ मम्मी, म पढ्नै पर्दैन भन्दै एक्जामभरि उसले पढ्दै पढेन। अनि मैले त पितासँगै भर भरोसा गरेर सम्मान गरेर मैले पितालाई अगाडि लाएर एक्जाम दिन पठाउँथेँ। अनि उसको रिजल्ट लिन आउनु भनेर स्कुलबाट फोन आयो। बाबा त डराउँदै हुनुहुन्थ्यो, बाबुले पढेकै छैन, कस्तो चाहिँ रिजल्ट ल्याउला भनेर आत्तिँदै हुन्थ्यो। म त फेरि मन कमजोर बनेन, किनभने मैले पितालाई अगाडि लाएर चम्काउँदै पठाउँदै गरेको थिएँ। नसोचेको भन्दा, सोचेको भन्दा पनि बढी एकदम रिजल्ट ल्याएर पास हुने मेरो परमात्माले बनाउनु भयो। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। अनि फेरि पनि बाबुकै गवाही चोर्न चाहेँ। बाबु त टोइलेट गएको थियो, महिमाको दिन परेको थियो। बाबु धेरै बेर भइसक्यो, आउँदै आउँदैन। हे पिता, बाबुलाई के भयो त भनेर म हेर्न जाँदा त उसलाई टोइलेट बस्न नि एकदम गाह्रो भएको रहेछ। ऊ त रुँदै चिच्याउँदै आत्तिँदै बसिरहेको रहेछ। धन्यवाद पिता, आज यो के भएको हो? मलाई महिमामा जान रोकेको हो। आज महिमाको दिन, म यो संसारमा हजुरको महिमा भन्दा ठुलो केही छैन पिता मेरो लागि। म त हजुरको महिमा गर्ने छोरी हो, मलाई महिमा दिनुहोस्। यो छोरालाई कसरी हजुरले उठाउनुपर्छ, कसरी तयार पार्नुपर्छ हजुर जान्नुहुन्छ भनेर मैले टोइलेटमै सामान उठाएँ। भन्नुभयो परमेश्वर पिताले, जस्तै समस्या कष्टमा जहाँ पनि तिमीले मलाई सम्झिन सक्नेछौ भन्नुभयो। बच्चा खेलाउँदै चङ्गाइ गर्दै एकदम एक गिलास पानी चङ्गाएर खाना दिएँ बाबुलाई। एकछिनपछि टोइलेट राम्रोसँग भयो भने एक परमात्माले बनाउनु भयो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। गवाही भनेको गवाही हो, ठुलो सानो गवाही कहिले हुँदैन, हाम्रो लागि गवाही ठुलै हुन्छ। किनभने महान पिताले गर्नुभएको महान गवाही नै हाम्रो लागि ठुलो हो। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। श्रीमन्त हात उठाएर तालीले सम्मान गर्नुहोला। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हामीले मागेसित पाउने केही पनि छैन, भजनमा नि भन्नुभएको छ नि त। चुइने त्यो परमेश्वरले फालिदिनु झोला, चुइने त्यो परमेश्वरले फालिदिनु झोला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला, मागे पाइने खोजे भेट्ने परमेश्वरको लीला। ईश्वरलाई धन्यवाद। येशू मसीहको नाउँमा मेरो गवाहीले हजुरहरूलाई आशिष परिसक्यो। हजुरहरूको गवाहीले मेरो घर परिवार, बच्चा, इष्टमित्र, आफन्तहरूमा सम्पूर्णमा आशिष मिलिसक्यो भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई, मेरो हृदयदेखि अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। यसै गरी धन्यवाद गर्छु पोखरामा रहने सत्कारको इज्जत देखाउने प्रकाश सरजी, सुशीला म्यामजी, उहाँको दुईटा नानी र उहाँको समस्त परिवारलाई नि यहाँ टाढाबाट बसेर शिर झुकाइन म र परमेश्वर पिताको सम्पूर्ण आशिष। त्यसै गरी यहाँ आउने चारजनै अग्ला सर, अग्ला म्यामज्यूलाई नि शिर झुकाइन म र परमेश्वर पिताको सम्पूर्ण आशिष। यसै गरी दायाँ बायाँ हुने निरज सर, निभा म्याम र समस्तलाई पनि मेरो शिर झुकाइन म र परमेश्वर पिताको सम्पूर्ण आशिष। त्यसै गरी मलाई ड्रम चङ्गाइ गर्ने र चङ्गाइ गर्ने कल्पना तराई म्याम र गङ्गा म्यामलाई पनि, तारा म्याडमलाई पनि शिर झुकाइन म र परमेश्वर पिताको सम्पूर्ण आशिष। त्यसै गरी विश्व विनोद सरको टिम र विशेष विनोद भजनमा उत्साहित गर्ने विशेष विनोद सरको टिम र उहाँको समस्त परिवारलाई मेरो शिर झुकाइन म र परमेश्वर पिताको सम्पूर्ण आशिष। त्यसै गरी परमेश्वरको आत्माबाट जन्मनुहुने सम्पूर्ण जनलाई पनि मेरो हृदय आत्मादेखि उच्च सम्मान र परमेश्वर पिताको सम्पूर्ण आशिष। हे परमेश्वर पिता, म गवाही नभनेको धेरै भयो, किनभने मलाई पहिला अस्ति नै एकचोटि बिरामी भएको थियो, मलाई दिनुभयो भएको थियो, धेरै बिरामी भयो, म एक महिना जति उठ्न पनि सक्दैन थियो, पिसाब फेर्नलाई पनि एकदम गाह्रो हुन्थ्यो मलाई। अनि परमेश्वर पिता, मेरो बाउ आमा नभए पनि कोही नभए पनि तपाईँ हुनुहुन्छ नि मेरो आत्मामा भनेर मैले मागिरहेँ। तर परमेश्वर पिता, म यसो आँखा चिम्लो गर्दाखेरि त्यहीँ बसेको जस्तो लाग्छ मलाई। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु म। परमात्मा पिता, हाम्रो एकदमै जे गरे नि हामीले परमेश्वर पितालाई आत्मामै राख्यो भने हाम्रो सबै कुरा भला चङ्गा र जति समस्या आए पनि मसीह येशूको नाममा हल गर्नुहुन्छ परमेश्वर पिता। यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु पिता। र मसीह येशूको नाममा अहिले धन्यवाद यो क्यामेराम्यान समस्तलाई पनि मेरो सोमबार फर्केर आएको थियो। सोमबार फर्केर आउने बेलामा मलाई बिहानै आएको थियो, यहाँ को पनि थिएन, बुहारीहरू पनि घुम्न गइरहेको थियो। म यहाँ उता तिन पिप्ले त्यहाँ के तिनकुनेमा ओह्रालिदियो। अनि मलाई त एकदमै त्यहाँ अलि जुस जस्तो त्यस्तो भइरहेको थियो। अनि म त्यो गौशालाको गाडीमा चढेको थियो। तर म ओर्लिने बेलामा मलाई यस्तो भयो कि म ओर्लिएको थियो, गाडी रोकेको जस्तो लाग्यो, तर गाडी गइरहेछ है परमेश्वर पिता। अनि मलाई त त्यो गाडी त्यो ड्राइभरले खलासीले हात समातेर मेरो मलाई विश्वास नै ल हे पिता हे पिता भन्यो। तर मान्छेले के भयो के भयो, तर परमेश्वर पिताले मलाई केही पनि चोट लाउनु दिनु भएन। परमेश्वर पिता धन्यवाद गर्छु पिता। म यस सन्दर्भमा अस्ति पनि मैले यो गवाही दिन्छु भनेर म बिहानै अलि चाँडो चाँडै गरेर मैले अचारहरू बनाएको थिएँ, माछाहरू के के राखेर इलेक्सनमा मैले 300 राखेर तल एकछिन अब नुहाएर आउँछु उन्जेल भनेर माथि आएको त 1000 भइरहेको रहेछ है। अनि म नुहाएर तल आएँ, बुढालाई हेर्नु न बुढा त्यो अचार भनेर अचार त सबै गरिदियो, यति छल्छ रहेछ दुष्ट आत्माले। हे परमेश्वर पिता, हजुरलाई कुन शब्दले धन्यवाद दिउँ त्यो पिता, कुन कुनै शब्दले थाहै छैन पिता। तपाईँले हजुरको सबै कुरा हजुरले मलाई यति मेरो समस्या आएको थियो, यति उ भएको थियो पिता, हजुरले सबै म कहिले हरेस खाएन, किनभने परमेश्वर पिता मसँगै हुनुहुन्छ। परमेश्वरले मेरो सबै समस्याको समाधान गर्ने हुने परमेश्वर पिता मैसँग छ भनेर म कहिले हरेस खाएन। तर मेरो त्यहाँ फाइनेन्समा पनि धेरै पैसा फस्याएको थियो। म त जहिले म निराशै हुँदैन, हाँसेरै बस्छु। बुढाले सबै परिवार तिमी त पैसा दिइसक्यो कि क्या हो परिवार, जहिले हाँसेर बस्छ तिमी त, होइन मलाई त उयो हुने दिन्छ भन्ने मलाई विश्वास छ, किनकि परमेश्वर पिता मेरै आत्मामा हुन्छ भनेर भने। अनि अस्ति मैले बुधबार, अस्तिको बुधबार, पहिलाको बुधबार यहाँ आएर मैले कल्पना राजु अधिकारीको सरको हातमा मैले आदर सम्मान दियो। अनि उहाँले भइसक्यो तपाईँको भन्यो। त्यसको 4-5 दिनपछि फोन गरेर ल्यायो त्यो फाइनेन्सको मान्छेले। त्यो मान्छेले चाहिँ पहिल्यै त्यसले चाहिँ जग्गा बन्धकी राखिरहेको रहेछ त्यो मान्छेको होइन, पैसा दिएर अनि त्यही जग्गा लिऊ भने। अनि हामीले पनि त्यो मान्छे नभेटाइकन त्यो जग्गा त हामी लिँदैनौँ भनेर भने। अनि त्यसपछि ल त त्यसो भए भनेर भन्यो। अनि त्यसपछि त्यो अस्ति कति 10-15 दिन जति भयो होला त्यो मान्छेलाई ल्याएर त्यो पैसा लिनुपर्ने मान्छेलाई ल्याएर बुढालाई भेटाएर कुरा गर्ने दिनेको योग्यको बनाइसक्यो पिता। यसको लागि पनि धन्यवाद गर्छु पिता। यो पनि सङ्घर्ष र परमेश्वरमै सङ्घर्ष। हामीले विश्वास मात्र भन्छ नि, तिमीले विश्वास मात्र गर सन्तान, तिम्रो पहाड जस्तो समस्यालाई पनि मैले मैदान गरेर तिमीलाई मुकुट लगाइरहनु छ भन्छ। तिम्रो समस्याको म पहाडको मैदान गराउँछु पिता, तिमी नडराउ सन्तान, मेरो सन्तान भन्नुहुन्छ। यसको लागि पनि करोड करोड धन्यवाद गर्छु म येशूको नाममा। कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर, कसैको कल्पनाको होइन, शाश्वत सत्य हो हाम्रो ईश्वर, शाश्वत सत्य हो हाम्रो ईश्वर। सुन्नमा छिटो हुनु, बोल्नमा ढिलो हुनु, सुन्नमा छिटो हुनु, बोल्नमा ढिलो हुनु, रिसमा घृणा हुनु, शाश्वत सत्य हो हाम्रो ईश्वर, शाश्वत सत्य हो हाम्रो ईश्वर। करोड करोड धन्यवाद गर्छु म यसै बेलामा। परमेश्वर पिता फेरि पनि हाम्रो अगुवा सर अगुवा म्यामभन्दा हाम्रो माता पिताभन्दा नि धेरै ठुलो हो। हाम्रो जन्म लिने आमा बाबामा भए पनि हाम्रो अगुवा सर अगुवा म्यामहरू हाम्रो आत्मामा हुने माता पिताभन्दा नि ठुलो हो। फेरि पनि म शिर झुकाइकन म परमेश्वर पितालाई धन्यवाद गर्छु। हस् त म यसै बिदा लिन्छु। हस् त, नमस्ते।
सर्वशक्ति महान अमिताभ पिता, हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु। हजुरलाई श्री मामा, यसै गरी सप्तरी केन्द्रकै प्रमुख उपप्रमुख सर हजुर, म्याम हजुर र यसै स्थानमा रहनुभएका चारैजना अगुवा सरहरूलाई एकैमुष्ट म शिर झुकाएर
भरिपूर्ण आशिष बर्सिराखोस् भन्न चाहन्छु। त्यसै गरी ठाउँ ठाउँमा सेवकाई चलाएर बस्नुहुने सर म्याम लिडरजन लगायत ईश्वरको आत्मिक जनहरू सम्पूर्णमा पनि एकै मुष्टमा शिर झुकाएर नम्र नमन नमस्कार गर्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा त ईश्वर धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। मेरो गवाही परमेश्वर हजुरले दिनुभएको गवाही म भन्न गइरहेकी छु पिता। पिताजीले धन्यवाद, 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 धन्यवाद गर्छु पिता। म परमेश्वरलाई चिन्नुको कारण मेरो आफ्नै कारण हो। म पहिला मुस्लिम हुँदाखेरि मलाई धेरै पेट दुख्थ्यो अनि म सहनै सक्दिनँ थिएँ, ब्लड त्यस्तै जान्थ्यो। त्यस्तै अवस्थामा मेरो बहिनीले मलाई सुसमाचार सुनाउनु भयो। ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाउँमा। मेरो भर्खरैको नयाँ गवाही छ पिता, धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। गवाही नभनेको नि मैले धेरै भयो नि त, ईश्वर धन्यवाद। अनि मलाई पहिला कस्तो ज्वरो आयो, अनि यदि म संसारिकको सन्तान भएको भए त म हस्पिटलको बेडमा छटपटाएर बस्नु पर्थ्यो होला, तर म परमेश्वरको सन्तान भएँ। मलाई परमेश्वरले 2 दिनमै ठिक पार्नुभयो पिता, धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसै गरी अहिलेको मेरो नयाँ गवाही भन्नुपर्दाखेरि मलाई मेरो पिताले आमा बन्ने सौभाग्य पनि दिनुभएको छ, यसमा पनि पितालाई अनन्त धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। अस्ति भर्खरै म कामबाट घर फर्केको थिएँ, अनि आएर जब म रुममा आधा घन्टा जति बसेँ, अनि बसिसकिसकेपछि त मेरो कस्तो खुट्टाले टेकेकै थाहा नहुने भयो क्या पिता, धन्यवाद। अनि त्यसपछि के भएछ भनेर आफूले हिँड्न कोसिस गरेँ क्या होइन, अनि त्यसपछि पहिलो पाइला चालेँ, टेकेकै थाहा भएन। अनि दोस्रो पाइलामा त मेरो खुट्टा फर्कियो यस्तोबाट। पिता धन्यवाद। यदि संसारमा भएको भए त म हस्पिटलको बेडमै हुन्थ्यो होला, तर मेरो पिताले मलाई त्यो खुट्टा फर्केको पनि 3 दिनमै बिसो बनाउनु भयो। पिता धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यस्तै अस्ति भर्खरको मेरो एउटा नयाँ गवाही छ। मेरो चाहिँ यस्तो यस्तो यो कोखा कोखामा क्या कस्तो के घोचे जस्तो हुने क्या, दुईपट्टि केले घोचे जस्तो हुने। अनि त्यसपछि म कामबाट बिदा लिएर बसेँ, अनि बिदा लिएर बसिसकिसकेपछि मलाई के अन्य भाषा प्रार्थना गर्ने मन नलाग्ने, अनि ईश्वरप्रति ध्यानै नजाने त्यस्तो भयो। पिता धन्यवाद, यो त हुनै सक्दैन नि पिता, हजुरको छोरी हो नि म त, हजुरले मलाई जुरुक्कै उठाउनुपर्छ है, यसरी त बस्नु हुँदैन नि पिता, लाइफमा पार्नुहुन्न पिता हजुरले भनेर जब म परमेश्वरमा मन उठाएँ, अनि तब मलाई परमेश्वरसँग नजिक नजिक भएँ पिता, धन्यवाद। अनि अन्य भाषा प्रार्थना गरेँ, अनि अहिले त मलाई त्यो घोच्ने पोल्ने पनि सबै ठिक पारिसक्नुभयो पिताले। पिता धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। मैले मेरो गवाही हजुरहरू सम्पूर्णमा फलसहितको आशिष मिलिसक्यो। हजुरहरूको गवाहीले मलाई फलसहितको आशिष मिलिसक्यो भन्दै यस स्टेजबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
जगतलाई बनाउने सृष्टिकर्ता परमपिता परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। दयालु कृपालु परमेश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मैले गवाही भन्छु भनेर मैले घरमा चाहिँ भनेको थिएँ, मैले पहिलो प्रार्थना पनि भेटेन र यो भजन पनि भेटेन। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र पोखरामा रहनुहुने sir ma'am, Sushila ma'am, Prakash sir हजुरको होल फ्यामिलीमा एकै मुष्टमा नम्र नमस्कार। परमात्मा परमेश्वरको भरिपूर्ण आशीर्वाद भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। यसै शाखाका चारैजना sir ma'am, Raju sir, Raju Shrestha sir, Adhikari sir, Hema ma'am, Kalpana म्याममा पनि उहाँको पनि होल फ्यामिलीमा शिर झुकाई नम्र नमन भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण भरिपूर्ण आशीर्वाद सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। र हाम्रा लिडरजन सर म्याम हजुरहरूमा पनि एकै मुष्टमा सुसम्मान भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद भरपूर्ण भरपूर्ण आशीर्वाद भन्न चाहन्छु। र यसै शाखाका सम्पूर्ण सम्पूर्ण आत्मीयजन परमेश्वर पिताको सन्तानप्रति पनि एकै मुष्टमा सुसम्मान भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र मैले सच्चाइ चिनेको त म आफ्नै कारणले हो र मैले धेरै दुःख नपाइकन परमेश्वरलाई चिन्न नसक्दो रहेछ, होइन? र म त के भन्छ, प्रेसर भएको धेरै थियो, धेरै धेरै वर्ष भइसकेको थियो। म डक्टरकोमा पनि गएको थिएन। म धेरै त्यो धेरै चाहिँ म यो कस्तो भने खालि यो विश्वास गर्ने कि विश्वास र विश्वास, त्यो अन्धविश्वासमा हिँडेको थिएँ कि झाँक्रीमा, अब यो मातामा धेरै हिँड्थेँ, अलिअलि भएको जस्तो हुन्थ्यो। र डक्टरकोमा चाहिँ म कहिले पनि पुगेको थिएन। धेरै खर्च गरेँ मैले यही यो माता लामा झाँक्रीमा धेरै खर्च गरेँ र मैले केही पनि पाएको थिइनँ, केही उद्धार पनि भएको थिएन। र परमेश्वर पितामा आएपछि म उद्धार पाएँ, सुधार पाएँ। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। र मैले गरम चङ्गाइ पाएको मैले घले आमा, शान्त घले आमाको हातबाट परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद, उहाँलाई पनि सुसम्मान भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मैले चङ्गाइ पाएँ। म अन्धाधुन्दामा थिएँ पहिला, मैले कसैलाई पनि चिन्ने जस्तो पनि देख्ने थिएन। मैले कसैलाई अन्धाधुन्दामा, अन्धसारमा, अन्धकारमा थिएँ म। मैले चङ्गाइ नि पाएँ, पाउन त मैले कुन सरबाट, चारैजना सर म्यामबाट पाएको छु र सुरुमा चङ्गाइ पाएको मैले भुलेँ। पिता हजुरलाई धन्यवाद गर्छु। म मसीह येशूमा क्षमा गर्नुहोस् पिता, हजुरले मलाई क्षमा गरिसक्नुभयो। र चारैजना सर म्यामबाट को हातबाट चङ्गाइ पाएको छु। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र नाकबाट धेरै रगत गएको थियो, यो प्रेसरले धेरै हानेर, होइन, धेरै हाईमा गएर 200बाट माथि बढेर नि मेरो नाकबाट धेरै रगत गएर मेरो एउटा मृगौला ड्यामेजै भएको थियो। भएर नि अनि मैले त्यो फाल्ने बाध्य भएँ र मैले फाल्नुपर्ने थिएन होला जस्तो मैले अहिले पछि पछि बुझेँ। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र फालेर मैले फाले पनि केही छैन। पिता हजुरले मलाई नयाँ मृगौला दिइसक्नुभयो, उमारिसक्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। कोलेस्ट्रोल अनि यो प्रेसर, त्यति मात्रै हो, यो प्रेसर र कोलेस्ट्रोल मात्रै थियो। अनि ग्यास्ट्रिक, धेरै ग्यास्ट्रिक थियो। अनि त्यो पनि अहिले केही पनि छैन। चक्करहरू, धेरै चक्करहरू लाग्थ्यो, चक्कर पनि अहिले कहाँ हो कहाँ हो, त्यो चक्कर भनेको त त्यो नाम निशानै छैन। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मैले सच्चाइ नआएको भएदेखि, मैले परमेश्वर पितालाई चिन्न नपाएको भएदेखि म मेरो परिवारलाई पनि देख्न पाउँथेन होला, मेरो बालबच्चाहरू पनि कहाँ हुन्थ्यो के हुन्थ्यो, मैले अन्धाधुन्दामा थिएँ पहिला। म अहिले सबै कुरा होसमा, सबै कुरा काम गर्न पहिला जस्तै बलियो बनेर, निर्बलियो बनेर, होइन, निरोगी बनेर पहिला जस्तै भएर म सबै कुरा काम गर्न सक्ने योग्यताको पिता परमेश्वरले बनाउनु भयो। हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। हालात आयो भनेर नडराउनु होला। हालात आउँछ के को लागि आउँछ? हालात आउँछ त उन्नति र प्रगतिको लागि आउने रहेछ। मैले विश्वास त्यति जानेको थिएँ, विश्वास गर्नलाई मैले त्यति जानेको थिएन। अहिले मैले विश्वास गर्न मलाई अग्रज अगुवाहरूले र लिडर जन सर म्यामहरूले, सम्पूर्ण सम्पूर्ण सर म्याम हजुरले मलाई सम्झाउनु भयो र म उठाउन सक्ने योग्यताको बनाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। हजुरहरूले नै नसम्झाउनु भएको भएदेखि म उठाउन सक्ने, उठ्न सक्ने शक्ति र सामर्थ्य आउने थिएन होला। म त्यस्तो समान भइसकेको थियो। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र अनि मेरो यो कान्छो छोरा अस्ति त्यो उन्नति आउन र प्रगति आउनुको लागि रहेछ। अस्ति त्यही अलिक अस्ति कस्तो कस्तो भइरहेको थियो। अनि लरबरिने क्या साथीभाइहरूसँग कहाँ कहाँ के के गरिरहने। अनि त्यो पढ्नलाई ध्यानै नदिने, पढ्नलाई ध्यानै नदिने। अनि अहिले त्यति धेरै नपढेर पनि जाँचमा पनि किताब हेर्न, किताब हेर कहाँ छ भन्दाखेरि नटेरे जस्तो इक्जाम दिन मात्रै जाने। अनि त्यहाँबाट त के गर्ला जस्तो लाग्थ्यो। हजुरले नै गराउनुहोस् है भनेर मैले नै सम्झेर मैले पठाएको थिएँ। र अनि आज पास गरेर दुइटै छोराछोरीलाई पास गराएर परमेश्वर पिताले एकदमै उच्च उच्च बनाउनु भएको छ। पिता हजुरलाई धन्यवाद गर्छु। र अनि
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
अनि अस्ति, हस् म्याम, अनि अस्ति एक दिन पनि कान्छा छोरा होइन, हामीले त अब भर्खर भर्खर हो त्यो साधन चलाउन जानेको पनि, मैले जानेको त थिएन, कान्छा छोरा ठुलो छोराहरूले चलाउनुहुन्छ। अनि त्यो स्कुटर चलाउने क्रममा अस्ति एक दिन अब कहाँ गयो कहाँ गयो कि उसले स्कुटर लिएर गएछ। गएपछि त अनि त्यो उसले त जाने त कामै गएको रहेछ, उसको इमर्जेन्सी काम परेर नै गएको रहेछ, मलाई थाहा थिएन। अनि गएछ, अनि गएपछि त उसले त सिधै बाइकलाई हान्दैछ है, बाइकलाई हान्दैछ। हाम्रो त केही पनि त्यो प्रमाण थिएन, हाम्रो यो के भन्छ यो लाइसेन्स पनि थिएन, यो केही पनि, हामीले त्यत्तिकै अन्धाधुन्दामा हिँडाएर डुलाएर हिँडेको थियो त्यो स्कुटर। अनि त्यो बाइकलाई हान्दैछ, हान्दैपछि अनि त्यो दिन भने त्यो शनिबारको महिनाको दिन थियो। अनि त्यसरी गएपछि अनि म चाहिँ हतार हतारले आइहालेँ। अनि सर हजुरलाई छोडेर आएँ, छिटो छिटो गरेर आउनु है भनेर मैले छिटो छिटो छोडेर आएँ, म चाहिँ आइहालेँ। अनि उहाँ चाहिँ पछि नै बस्नु भएको थियो। पिता यो हजुरको सन्तानलाई लाजमा नपार्नुहोस् है पिता परमेश्वर भनेर मैले त्यो भन्दै भन्दै आएको थिएँ। यहाँ पनि मैले सम्झेर मैले परमेश्वर पितालाई, परमात्मा परमेश्वरलाई सम्झेर मैले त्यो भनिराखेको थिएँ। र अनि उहाँहरूले मलाई हामीलाई त्यो गरेको भए
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला। ईश्वरलाई धन्यवाद।
पुच्छर होइन, परमेश्वरले तिमीहरूलाई शिर तुल्याउँछु भन्नुभएको छ। परमात्मा परमेश्वरले हामीलाई कुनै ठाउँमा पनि ठेस लाग्ने कुराहरूमा कुनै पनि त्यो छैन पिता। हजुर एकदमै उच्च उच्च बनाउनु भएछ पिता, हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र अस्ति एक दिन यो दाहिने पाता त त्यो रुने मन लाग्ने जस्तो बनाएको थिएँ क्या म, यो पाता त झर्लाको जस्तो, त्यो भित्रभित्र पोलेको जस्तो, दुखेको जस्तो, अनि यो भइरहेको थियो। अनि यो उन्नति र प्रगति हो पिता म भनेर मैले त्यो 12 बजेको उसमा थिएँ। त्यतिखेर म बाहिर भित्र एक्लै बस्दा चाहिँ रुन मन लागेछ, बाहिर मान्छे देख्दा चाहिँ हाँसेर हिँडेको छु है। अनि त्यो गर्दा गर्दा पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। त्यो प्रार्थना गर्दा गर्दै एकैछिनमा त्यो दुख्ने र पोल्ने त एकैछिनमा हटिसक्यो। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। अस्ति फेरि तरकारी लिन जाने क्रममा, मैले धेरै समय लिएँ, क्षमा गर्नुहोस् पिता, हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हस् म्याम। अनि के भन्छ यो अस्ति पनि त्यो तरकारी लिने क्रममा अनि जाँदाखेरि सर र म गएको थिएँ। अनि म किरेट समातेर अगाडि पछाडि बसेको थिएँ। अनि अगाडि चाहिँ सरले अनि त्यो साइकल लिएर आउनु भएको रहेछ एउटा सरले। अनि त्यहाँबाट त्यो साइकलको ह्यान्डलमा त्यो क्लच लाउनु गर्नुभयो क्या। अनि साइकलमा पनि त्यो अर्को किरेट छ, म पनि किरेट छ, किरेट किरेट अनि जुत्ने भएँ। जुत्ने भएपछि त मैले त अगाडि फेरि अर्को गाडी आइराखेको छ है। मैले त्यो गाडीलाई मात्रै हेरेको छु, त्यो साइकलमा मैले केही पनि देखेको छैन। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र अनि त्यो केही पनि भएन त्यतिखेर। अनि मैले किरेट सर्लक्क उचालेर तल थचक्क बस्न पुगेँ। पिता हजुरले नै बचाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र मेरो गवाहीले हजुरहरूलाई सम्पूर्णलाई दबाई मिलिसक्यो, हजुरहरूको गवाहीले पनि मलाई दबाई मिलिसक्यो। पिता हजुरलाई धन्यवाद, धन्यवाद गर्छु म मसीह येशूको नाममा।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई लाखौँ करोड धन्यवाद मसीह येशूको नाममा। परमात्मा पृथ्वीभन्दा माथि र आकाशभन्दा मुनि कुनै भेट्नु पर्नु रहेछ। परमेश्वरको महिमा भएको, महिमा भएको, महिमा भएको, भएको। परमात्मा परमेश्वरलाई लाखौँ करोड धन्यवाद मसीह येशूको नाममा। र यहाँ रहनुहुने चारजना सर म्याडम, दायाँ बायाँ रहनुहुने डिपार्टमेन्ट सञ्चालन म्याडम, कार्तिक म्याडम, क्यामेरामा रहनुहुने, केटीमा रहनुहुने, गेटमा रहनुहुने सम्पूर्ण सर म्याडम र परमेश्वरमा विश्वास गरेर आउनुहुने परमेश्वरका आत्मिक आत्मिक सन्तान सम्पूर्णलाई मसीह निगाह नमस्कार, ईश्वरको सबभन्दा आशिष भन्न चाहन्छु। ईश्वरलाई करोड करोड धन्यवाद, धन्यवाद मसीह येशूको नाममा। हे पिता परमात्मा, मैले धेरै दुःख थियो, पहिला कष्ट थियो, समस्या थियो, धेरै परमेश्वर नचिन्दा धेरै पिर दुःख कष्ट समस्या भनेर साध्य नै छैन। परमेश्वर पिताले दिनुभएको गवाही कति छ कति छ। मलाई भवनसम्म ल्याउने म्याडम, मलाई गरम चङ्गाइ गर्नुहुने, फेरि चङ्गाइ गर्नुहुने सम्पूर्णलाई एक मुठामा नमस्कार मेरो सम्बन्ध भन्न चाहन्छु। र मैले गवाही बस्ने धेरै हिजो मेरो आमालाई, मेरो आमाको गवाही लिएर आएको मैले आज। मेरो आमालाई, आमा 90 वर्षको हुनुहुन्छ, होम केयरमा महिनाको 50,000 तिरेर राखेको छ। एक दिन आमा भेट्न जाँदाखेरिमा 1 गते यो महिना नलाग्दै म आमा भेट्न गएको थिएँ। मेरो आमालाई भेट्न जाँदाखेरि एक हप्ता त भेटेर आउँदा केही पनि भएको थिएन। अर्को हप्ता भेट्न जाँदाखेरि दाहिने खुट्टामा घोडादेखि उँधो त कालै भएर डढेर एकदम आगोले पोलेको जस्तो ज्वाला उठेको रहेछ। अनि म्याडमले भन्नुभयो, त्यहाँ हेर्ने म्याडमले, मम्मीलाई आमालाई त अस्पताल लगेको, क्यान्सर भइसकेको भन्यो भन्नुभयो। हे ईश्वर परमात्मा, मेरो मनमाले उहाँहरूलाई भनौँ भने संसारी हुनुहुन्छ, कसैले बुझ्दैन। मनमाले मेरो हात त यो हात मेरो पनि होइन पिता, हजुरको हात हो। आमा संसारी भए पनि मलाई जन्माउने आमा, त्यो आमालाई म फेरि भेट्न आउँदाखेरि त चट्टै सन्चो हुनुपर्छ है पिता, यो देख्नु हुँदैन भनेर आएको थिएँ। फेरि मलाई त शुक्रबार गएर आएको थिएँ, शनिबार यहाँ महिमाको जुटेँ, मलाई बस्नै मन लागेन। फेरि आइतबार गएँ भेट्नलाई। आमाले हेर्न जाँदा त त्यो त छैन, केही पनि छैन। पिताले यति ठुलो काम गर्नुभयो पिता, हजुरलाई लाखौँ करोड धन्यवाद गुरु मसीह येशूको नाममा। र म अस्तिको शनिबारमा बिहामा मेरो माइत गएको थिएँ, मेरो बहिनीको छोरीको बिहा थियो। जाँदाखेरि शनिबारमा म राम्रोसँग पुगेको थिएँ। आइतबार बिहान भाइ बुहारी यहाँ के अरे बाँकी जग्गा भन्ने ठाउँमा उनीहरू क्यामेराम्यान हुनुहुन्थ्यो। फोटो खिच्न आउँदाखेरि बाटोमा एक्सिडेन्ट भएर उनीहरू पनि उहाँहरू पनि परमेश्वरकै सन्तान, परमेश्वरको महिमा चलाएर बस्नेहरू हो। परमेश्वरले चाहे रुवा चुन्नुभयो भने वहीँ महिमा गर्न लानुभयो होला। बुहारीलाई उतिखेर नै दुर्घटना भएर उसको परान गएर उतिखेर नै डोंगरी लोयो भाइलाई चाहिँ उतिखेर उहाँ चितवनमा तनहुँको परेर चितवनको हस्पिटलमा लगेको थियो। उहाँको कट्टीदेखि उँधो सबै थिचेर चिरामेरा भएको शरीर आन्द्रापट्टि रगत जमेर आन्द्रा काटेर पाइप जोडेपछि उसको शरीरभरि पानी पानी भएर अनि चितवनको हस्पिटलबाट हेलिकप्टरमा यो मेगा सिटी हस्पिटल भैँसीपाटीमा ल्याउनु भएछ। अनि ल्याएपछि 4 दिनसम्म हामीलाई भेट्न पनि दिएन, कसैलाई भेट्न पनि दिएन। र अनि उहाँलाई आइसियुमा भेन्टिलेसनमा राखेको थियो। अस्ति आमा खुवाउने औँसीको दिन चाहिँ उहाँबाट फोन आयो, ल तपाईँहरू सबै भेट्न आउनु, आज तल्लो वार्डमा सारेको छ भन्यो। अनि भेट्न जाँदाखेरि त्यो भाइ चाहिँ राम्रै बोल्यो, राम्रै भयो। अनि बहिनी नि डक्टर हो उसको दिदी, अनि उसले भन्नुभयो 2 वर्षसम्म हिँड्नुहुन्न अरे, हड्डी त टुक्रै टुक्रा भएको छ अरे भन्यो। मैले त्यहीँ बसेर पिता हजुरको सन्तान हो, हजुरकै महिमा गर्ने छोरा हो, उसको श्रीमतीलाई त स्वर्गमा महिमा गर्न लानुभयो भने उसलाई त 2 महिनामा उठाउनु पर्छ है पिता भनेर आएको छु। ईश्वर हजुरलाई धन्यवाद। हिजो चाहिँ फोन गर्दाखेरि आज त अलिकति जाउलोहरू केही खान दिएको छ भनेर भनेको थियो। सबैले मागिदिनु होला, त्यो छोरालाई 2 महिनामा हिँड्न सक्ने, हिँडेर घर जान सक्ने बनाउनुहोस् पिता। ईश्वरलाई करोड करोड धन्यवाद। गुरु मसीह येशूको नाममा यो गवाही भन्छु भनेर आएको थिएँ। घरमा नि सुख शान्ति आनन्द दिइसक्नु भएको छ सबै। आज बिरामी भएर म उठ्न पनि सकेको थिइनँ। परमेश्वरको सन्तान, म त महिमा गर्न जानुपर्छ, जुरुक्क उठेर खाना खाएर सुतेको, म 10 बजी उठेर आएँ। परमात्मा गवाही भन्नु रहेछ, परमेश्वरले सुन्नुभएको रहेछ। ईश्वरलाई करोड करोड धन्यवाद। गुरु मसीह येशूको नाममा पहिला धेरै दुःख थियो, कष्ट थियो, समस्या थियो, पीर थियो, चिन्ता थियो। आज परमेश्वरलाई चिन्न पाएँ, खुसी, हाँसो खुसी, उन्नति प्रगति दिनुभएको छ पिता, धन्यवाद। घरमा सदा सर्वदा आशिष मिलिसकेको छ। र यो परमात्मा फेरि छिट्टै म परमात्मा परमेश्वरले दिनुभएको एकदम ठुलो ठुलो गवाही लिएर यो देशमा बसेर भन्ने छु, भन्न सक्ने शक्ति र क्षमता परमेश्वरले दिइसक्नुभयो। धन्यवाद। अग्रज अग्रज फेरि शिरबाट माथि एकबाट तालीले धन्यवाद गर्नु होला। र परमपिता परमेश्वरलाई, यस्तो शक्तिशाली परमेश्वरलाई पनि एकपल्ट शिरभन्दा माथि तालीले सम्मान गर्नु होला। पितालाई धन्यवाद। मलाई परमेश्वरले दिनुभएको गवाहीले, परमात्मा परमेश्वरको गवाहीले सम्पूर्ण गर्नु होला। गवाही भइसक्यो र हजुरहरूको गवाहीले नि मेरो घर परिवारमा, टोल समाजमा सबैमा आशिष मिलिसक्यो भन्दै धन्यवाद, धन्यवाद। गुरु येशूको नाम।
सर्वशक्तिमान पिता, हजुरलाई हृदयदेखि नै सम्मान गर्छु पिता, येशू मसीहको नाउँमा। पिता परमेश्वर, पोखरामा रहनुहुने सुशीला म्याम, प्रकाश सर, नानीहरूमा पनि पिताको भरिपूर्ण आशिष सदा सर्वदा वर्षिरहोस् पिता परमेश्वर।
र यहाँ रहनुहुने, दायाँ बायाँ रहनुहुने मेरो यी रजन म्यामहरू, वाद्यवादनको सरहरू, टेबलमा क्यामेरामा रहनुहुने, भित्र बाहिर सम्पूर्ण रहनुहुने परमेश्वरको पवित्र सन्तानहरूमा मेरो एकदमै सम्मान र पिताको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् भन्न चाहन्छु। पिता परमेश्वर हजुरलाई पिता मेरो गराइदिनु भयो राजु श्रेष्ठ सर हजुरले फेरि पनि शिर निहुराएर सम्मान, पिताको भरिपूर्ण आशिष सदा सर्वदा बसिरहोस् सर हजुरमा। र सुसमाचार सुनाउनु भयो मेरो आफ्नै बहिनीले, बहिनीलाई पनि उसको छोराहरू दुईटा तिनवटा छोराहरू छोरीहरूमा पनि पिताको भरिपूर्ण आशिष सदा सर्वदा पिताले बर्साइराख्नु भएको होस्। पिता परमेश्वर हजुरले बर्साइसक्नुभयो, पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता छोरी र म त हामी तिनजना परिवार, मेरो गवाही भन्नुपर्दा के अरे नानी र नानी मात्रै हो मेरो एउटा, र श्रीमान हुनुहुन्छ। हामी तिनैजना परमेश्वरकै सन्तान हौँ। पहिला म भएँ, त्यसपछि नानी, त्यसपछि बाबा हुनुभयो। पिता दुईचोटि तिनचोटि मात्रै जुट्नुभयो, उहाँ जुट्नुभयो। त्यसपछि दुष्टले चलाएर यस्तो हालत पिता, यस्तो हालत ल्याएको छैन पिता परमेश्वर। यति जतिखेर पनि खाने, जतिखेर पनि खाने पिता हजुरलाई धन्यवाद परमेश्वर। सबै कुरा हजुरमा मेरो परमेश्वरमा नभएको नहुने कुरा कुनै छैन पिता। संसार कुराको भण्डारी परमेश्वर हुनुहुन्छ। सबै कुरा पिता हजुरले गरिसक्नुभयो भन्दै पिता समात्दै हिँड्दै माग्दै हिँड्दै गरेर म त कमजोरी मन त मेरो पिताले कति पनि मलाई दिनुभएको छैन, राख्नु भएको छैन पिता। उहाँ पनि हजुरकै सन्तान हो। परमेश्वर हजुरको राज्य महिमामा जाने मन आत्मा परमेश्वरले दिइसक्नुभयो भन्दै हटाउँदै हिँड्दै गरिरहेको थिएँ। दुई चार दिन राम्रो हुन्छ, फेरि त्यस्तै, दुई चार दिन राम्रो हुन्छ, फेरि त्यस्तै। बिचरा त्यो नानी कस्तो कद्दु भएर बिचरा कस्तो हुन्छ, म के गरौँ कसो गरौँ भनेर कस्तो भएर हिँडिरहेको छ पिता। आज परमेश्वरसँग मागेर सामान उठाएर पितालाई पनि बुझाइसकेँ पिता। आज परमेश्वर आज संसार पुरा पिता हजुरमा छोडिदिँदाखेरि आज 4-5 दिन भयो, एकदमै भला र चङ्गा आनन्द पिताले पारिसक्नुभयो। काम गर्ने मन आत्मा सोच समझ सबै कुरा पिताले दिइसक्नुभयो। पिता सम्पूर्ण समस्या जे छ हटाइसक्नुभयो भन्दै पिता परमेश्वर अस्ति म जाँदाखेरि औँसीमा ड्युटी थियो, ड्युटी भएर माइती जानु पनि गएर आउँदाखेरि त मलाई यस्तो कोखामा एकदमै सासै फेर्न नहुने गरेर दुखिरहेको पिता परमेश्वर म ड्युटी जान पनि मलाई भला चङ्गा आनन्द काम गर्न सक्ने बनाउनुहोस् है पिता भन्दा भनेर सामान उठाएँ पिता। उतिखेरै भला चङ्गा आनन्द पिताले पाइसक्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। मेरो परमेश्वर हरेक कुराको भण्डारे परमेश्वर हुनुहुन्छ। कुनै कुरामा कमी खटी कुनै कुरामा हुने छैन पिता, छैन हजुरमा। हजुरमा दरिलो विश्वास गर्ने मन आत्मा सोच समझ सबै कुरा हजुरले येशू मसीहमा दिइसक्नुभयो पिता। हजुरलाई करोड करोड धन्यवाद। नानीलाई पनि जागिर दिलाउनु भएको छ परमेश्वरले। उहाँको गवाई अस्ति शनिबार बिदा थियो, बाबु तिमी जाऊ है पिताको महिमा गर्न, म त उता जानुपर्छ, ढिलै भए पनि तिमी जाऊ है भनेको थिएँ। ढिलै भए पनि आउनु भएछ। पितालाई धन्यवाद। गवाई भन्यो छैन मम्मी भन्न पाइनँ, अर्को हप्ता भन्नेछु भन्नुभएको छ पिता। उहाँको गवाई त सरस्वती उहाँले आफैले नै भन्नुहुन्छ। पितालाई एकदमै धन्यवाद, एकदमै आशिष, सम्पूर्ण आशिष मेरो परमेश्वरले मेरो घर परिवारमा एकदमै दिनुभएको छ पिता। भला चङ्गा आनन्द खुसी मेरो पिताले राखिसक्नुभयो भन्दै पिता मेरो गवाई, मेरो श्रीमानको गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै पितालाई धन्यवाद गर्छु। र आजको मलाई सम्मानित म्यामहरूलाई एकदमै सम्मान गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद। परमात्मा महानकारी परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु पिता। हजुरलाई हजुर चिन्नु नै मेरा पहिलो गवाई हो पिता। परमात्मा परमेश्वर पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई पनि यहाँबाट हृदयदेखि नै सम्मान गर्न चाहन्छु पिता परमात्मा। र मैती शाखामा हुने चारैजना अग्रज अगुवा सर म्याम हजुरलाई पनि नम्र नमन भन्नु परमेश्वरको आशीर्वाद भन्न चाहन्छु पिता परमात्मा। पिता परमेश्वर सच्चाइमा आएपछि के नहुँदो रहेछ र थिएँ, सुनेको थिएँ, परमेश्वरको महिमा त सुनेको थिएँ, तर परमेश्वरले चुनेको दिन चाहिने रहेछ, हालत आउनु पर्ने रहेछ पिता। हालत आएपछि मात्रै परमेश्वर चिनिँदो रहेछ। अहिले त हालत आउँदा त उन्नति आउन लाग्यो भनेर खुसी लाग्छ पिता। परमात्मा परमेश्वर पिता परमात्मा, हालत परमेश्वरमा आउँदैन, हालत नआउने होइन पिता, हालत आउँछ, उन्नतिको लागि आउँछ। अब आज हालत आयो भने त भोलि पर्सि त उन्नति नै देखा परिहाल्छ पिता परमात्मा। मेरो पहिलो गवाही हो पिता परमात्मा पिता परमेश्वर, क्षमा दिनुहोस् पिता परमात्मा। परमेश्वर पितालाई धन्यवाद। हाम्रा अग्रज अगुवाहरू सबैलाई नम्र नमन भन्न चाहन्छु। परमेश्वरको सन्तानहरूलाई पनि एकै मुष्टमा नम्र नमन भन्न चाहन्छु। परमात्मा पिता परमेश्वरलाई धन्यवाद। म गवाईतिर नै जान्छु, धेरै समय छैन पिता परमात्मा। मैले आज रातिको सपनाद्वारा पनि गवाई दिनुहुन्छ पिताले परमात्मा ईश्वर। म सपनामा सुशीला म्यामको भजन लाएर सिरानमा राखेर मोबाइल राखेर सुतिराखेको थिएँ पिता। म निदाएको रहेछु अनि यत्रो ठुलो न ठुलो अजियर आएर, अजियर आयो, छेउमा देखा पर्न आयो पिता परमात्मा। के आयो भन्दा छेउमै आइसक्यो पिता। यो झन्डै यस्तो पोल जस्तै अजियर, ठुलो अजियर आयो अनि छेउमा आयो अनि घर ठुलो आवाजले गर्जियो पिता परमात्मा। मैले तालीद्वारा नै हट भने पिता परमात्मा। त्यो अजियर त फरक्कै फर्केर डाँडो काटेर गयो पिता। शैतान भाग्यो पिता, सपनाद्वारा नै शैतान भाग्यो परमात्मा पिता परमेश्वर। अनि अर्को गवाई हो, यो गवाई चाहिँ मैले 2-3 महिना भइसक्यो गवाई नभनेको। यो माघ महिनाको गवाई हो पिता परमात्मा। मैले रात बेलुका व्यापारबाट, म त ठेलागाडमा व्यापार गर्छु पिता, व्यापारबाट बेलुका गएर दही खान मन लागेको थियो अनि दही लिएर गएँ। बेलुका खानासँग दही खाएर बेलुका सुतेको थिएँ। मलाई एकदम काम ज्वरो आयो पिता परमात्मा। भोलि बिहान उठ्न नसक्ने स्थितिको बनायो शैतानले। दही खाएर सुतेपछि म त्यही दहीको निमले 2 दिन 3 दिनसम्म ज्वरो आएर सुतेँ। अनि 3 दिनको दिनमा त मैले सपनामा देखेँ पिता, त्यो दहीबाट यिनी यत्रो त्यो भाले मुङ्ग्रो भनिन्छ पारो त सबैले, हामी सबैले चिन्छौँ नि होइन र, चिनिहाल्छौँ नि, हामीले गाउँघरमा बस्ने मान्छेले सबैले चिन्छौँ कालो भाले मुङ्ग्रो छेपारो। त दहीबाट निस्केर अनि मैले त लखेटी हेरेँ, मभन्दा अघि अघि कुदी कुदी भाग्यो पिता। त्यो दिनदेखि मैले दही खाएर पनि आनन्द हुन्छ, केही हुँदैन पिता परमात्मा। अनि त्यही दिनको अर्को दिन पनि म कता कता गएको रहेछु रे, कता काममा गएको हो कि कतातिर गएको रहेछु रे सपनामा। सपनाद्वारा नै पिताले गवाई प्रस्तुति दिनुभएको छ पिता। अनि स्वरूप चाहिँ मान्छेको छ, यस्तो फेस चाहिँ बाँदरको छ पिता परमात्मा। मलाई चाहिँ एकदम चिथर्ने कोपर्ने, मलाई लुस्न आउँदो रहेछ रे पिता। अनि मैले चाहिँ पिता पिता भनिदिन्छु, मलाई गिजाएर उसले पनि पिता पिता भन्दो रहेछ। अनि एकछिनपछि परमेश्वर पिताले स्वर्गीय दूत खडा गराउनु भयो। अनि त्यहाँभन्दा अगाडि ठुलो गाडी रहेछ रे। अनि त्यो गाडीबाट दुईजना स्वर्गीय दूत आउनुभयो। मलाई त्यो शैतानले लुस्ने कोपर्ने चिथर्ने मलाई नाङ्गी झार बनाइसकेको थियो। म पितापट्टि मात्रै मन लगाएर पितालाई मात्रै पिता भनिदिन्छु, उसले पनि मलाई चिथर्दै मलाई गिजाउँदै पिता पिता भन्दैछ। अनि त दुईजना स्वर्गीय दूतहरू आएर मलाई सरक्क उठाएर गाडीभित्रको सिटमा लगाएर ढोका लगाइदिनु भयो पिता। अन्त शैतानलाई लहेटिदिनु भयो परमात्मा पिता। सपनाद्वारा पनि यति ठुलो गवाई मेरो पिताले उच्च स्थानमा राखिसक्नुभयो पिता मलाई परमेश्वर पिता। अनि यो अर्को गवाई पनि फेरि जोड्न चाहन्छु। अस्तिको योभन्दा अहिले अगाडि गएको बुधबारको दिन म यहाँ महिमामा आएर गएको थिएँ। अनि भोलिपल्टमा व्यापारमा गएँ। व्यापारमा जाँदाखेरि एउटा म्याम हजुर बाइकमा स्कुटीमा आउनुभएको थियो। उताबाट आउँदा सधैँ आनन्दले स्कुटीमा आउनुभएको थियो। ठक्क मेरो अगाडि आएपछि उहाँको स्कुटी बिग्रियो। म त यहाँबाट यहाँसम्म आउँदा त म सधैँ नै आइरहेको थिएँ, यहाँ आएर मेरो स्कुटी के भयो के भयो, उहाँ छटपटिन थाल्नुभयो। अनि मेरो अगाडि नै आएर छटपटिन थाल्नुभयो। अनि के भएर म्याम हजुर भनेर सोधेँ मैले। खै हेर्नु न, म उताबाट आउँदाखेरि तेल पनि छ, म सधैँ नै आइरहेको हो, राम्रो स्कुटी आयो, यहाँ आएर ठ्याक्कै के भयो के भयो, चल्दै चल्दैन भन्नुभयो। अनि वरिपरिको दुईजना त्यो पठाउ चलाउने सर हजुरलाई पनि उहाँले भन्नुभयो यो त बनाउनु पर्छ, मिस्त्री आएपछि बनाउनु पर्छ, यो त यहाँ बन्दैन, यो बिग्रेको छ भनेर भन्नुभयो। अनि त म्याम त छटपटाएर यताउता जानुभयो। म चाहिँ कसैले थाहा नपाउने गरी गएर परमेश्वर पिता यो त हजुरको हात हो है, यो त अहिले चल्नुपर्छ है पिता, उहाँलाई गाह्रो पार्नु हुँदैन है भनेर उहाँले थाहा पाउने गरी मैले गएर स्कुटीमा मैले 5-10 मिनट लगेर हात राखेँ। अनि म्याम हजुरले भन्नुभयो के हो र म्याम, यो तपाईँले हात राखिराख्नु भएको छ के भएर भने, यो केही पनि होइन म्याम हजुर, तपाईँको चल्छ अहिले एकछिन पछि नै चल्छ, तपाईँ ढुक्क हुनु भने। उहाँले विश्वास गर्नु भएन, त्यो स्कुटी छटपटाएर फेरि माथि गएर अर्को मान्छे खोजेर ल्याउनु भयो। अनि मैले प्रार्थना गरिरहेँ, पिता यो त बनाउनु पर्दैन है पिता, यो त अहिले भर्खर गुडेर जानुपर्छ है भनेको थिएँ। अनि म्याम हजुरले अर्को केटा मान्छे खोजेर ल्याउनु भयो त उहाँले त त्यो केटा मान्छेले यस्तो चलाएको छक्क मात्रै थियो, भैया दुईजना चढेर जान सक्ने गराउनु भयो पिता परमात्मा। मेरो परमेश्वरको हातद्वारा नै बेच्नुहुन्थ्यो मसँगै बसेर। अनि उहाँ एकछिन अगाडि राम्रै व्यापार गरिरहनु भएको मान्छे अनि टुलमा बसिरहनु भएको थियो। यो पनि पिताले गवाई नै दिनुभएको हो। अनि टुलमा बसिरहनु भएको थियो, एकैछिन ललाइ घुघु भएर उहाँ बेहोस भइहाल्नु भयो पिता। परमात्मालाई धन्यवाद। अनि के भयो, अनि सबैजना आत्तिए, के भयो, कसो भयो, लाउन के भयो भयो भने वरिपरिको मान्छे सबै आए, भेला भए। अनि मैले गएर सट्ट अनि उसको शिरमा मैले हात राखेँ। पिता परमात्मा, उहाँलाई त अहिलेको अहिले एउटा खडा गरेर व्यापार गर्न सक्ने योग्य गराउनुपर्छ है पिता, उहाँलाई ढल्नु हुँदैन है भनेर मैले शिरमा हात राखेँ। अरूले नथाहा पाउने अरे मैले टाउको थामे जस्तो गरेर मैले परमेश्वरको प्रार्थना गरेर मैले शिरमा हात राखिदिएँ। अनि उहाँलाई अनि सबैजना आत्तिए, अब हस्पिटल लाने कि प्रेसर लो भयो भन्छन्, कसैले कसैले प्रेसर हाई भयो भन्छन्, कसैले के अरे घाम लाग्यो भन्छन्, कसैले चक्कर लाग्यो भन्छन्। तर म त ढुक्क थिएँ पिता, यो केही भएको होइन, यो मेरो लागि गवाई आएको हो पिता भनेर मैले शिरमा हात राखेर उहाँलाई मैले चङ्गाइदिएँ। अनि एकछिनपछि उतापट्टि आराम गर्न राखेँ। पिता यता अहिलेको अहिले खडा भएर व्यापार गर्नुपर्छ भनेर मैले मेरो मनमनले प्रार्थना गरेँ। म साइड लाएर बसेँ। त्यो भैया त एकैछिनपछि ठिक भएर दिनभरि व्यापार गर्न सक्ने योग्यको गराउनु भयो पिता। पितालाई धन्यवाद। पिताले चाह्यो भने नहुने के हो र पिता परमात्मा परमेश्वर। तर संसारिकले त विश्वास गर्दैनन्, हामीलाई खिल्ली उडाउँछन्।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
पिता परमात्मा धन्यवाद। म एउटा भजनतिरै जान्छु। सच्चाइ आए शान्ति पाए सत्य जानियो, सच्चाइ आए शान्ति पाए सत्य जानियो, म सच्चाइ आएको ईश्वर चिन्ह हो, म सच्चाइ आएको ईश्वर चिन्ह हो। दुर्बल थियो रोगी थियो उद्धार गर्नुभयो, हामी थियो अनजान थियौँ बुद्धि भर्नुभयो, हामी थियौँ अनजान थियौँ बुद्धि भर्नुभयो। पिता परमात्मालाई करोड करोड धन्यवाद। परमात्माले भरिपूर्ण आशिष दिइसक्नुभयो। मेरो गवाईले सबैजनालाई आशीर्वाद मिलिसकेर सबै हजुरहरूको गवाईले पनि मेरो घर परिवार छर छिमेकबाट